नमस्कार, तपाई सम्पूर्णलाई ज्योतिष अमृत ढुङ्गानाको यस च्यानलमा स्वागत छ। कृपया हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहोला। आज पनि हामीले महिलाबाट हुने यो बारम्बार गल्ती र जसले गर्दाखेरि अन्य व्यक्तिहरूले सदैव गाली गलोज र भित्री मनमा श्राप गरिरहेका हुन्छन् र त्यो गल्ती के रहेको छ त्यस विषयमा जानकारी दिन गइरहेका छौँ। जानकारी दिनुभन्दा अगाडि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गर्नुहोला। भोलिको दिनमा चिना विश्लेषण लिएर आउनेछौँ भने आज सामान्य चिना विश्लेषण पनि हामीले लिएर आइसकेका छौँ। फटाफट गएर जन्ममिति समय कमेन्ट गर्न सक्नुहुनेछ। बारम्बार महिलाबाट हुन्छन् यस्ता गल्ती अथवा कन्याबाट हुन्छन् यस्ता गल्ती जसका कारणले दोस्रो व्यक्तिले मनमनै श्राप र गाली गलोज गरिरहेको हुन्छन्। अब त्यो गल्ती के रहेको छ त, जुन महिलाहरूले गरेको बारम्बार गल्तीका कारणले बाहिरी व्यक्तिले श्राप्ने गर्दछ। महिलाहरूले बिहानको समयमा कपाल फिजारेर बाहिर निस्किने गरेको देखिन्छन्। हो, कपाल फिजारेर हुन त अहिले फेसन नै आइसक्यो है, तर चाहिँ यो खास गरी यसरी कपाल फिजाएर हिँडेको अवस्थामा बाहिरी व्यक्तिहरूले तपाईँलाई सदैव गाली गलोज र श्राप मनमनै श्राप गरिरहेको हुन्छन्। बिहानको समयमा तपाईँ सकेसम्म 6 बजेदेखि 10 बजेसम्मको समयमा कपाल फिजारेर बाहिर ननिस्कनु। यदि त्यस्तो गर्नुभयो भने तपाईँलाई बारम्बार गाली गलोजको कारणले तपाईँका कामहरू बिग्रिने, तपाईँ अगाडि बढ्न खोजेका क्षेत्रहरूमा असर गर्ने अवस्था अवश्य पनि हुन सक्छ। कसैले भन्न सक्छन् गालीले मान्छे मर्दैन, तातो पानीले घर पोल्दैन भनेर पनि बताउन सक्छन्, तर त्यो होइन। बारम्बार तपाईँलाई यदि मनमनै कसैले श्राप गर्छ भने तपाईँलाई त्यो श्राप लाग्न पनि सक्छ। त्यस कारणले तपाईँ बिहानको समयमा अथवा चाहिँ 10-11 बजेको समयमा तपाईँ चाहिँ त्यसरी कपाल फिजारेर निस्कदिनु भयो भने कुनै कोही व्यक्ति सायद गरेको रहेछ भने पनि तपाईँले यो कर्म मान्यता पनि नमान्यता पनि, यो रीतिरिवाजले मान्यता पनि नमान्यता पनि अर्को व्यक्तिले तपाईँलाई गाली गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई अशुभ भइरहेको हुन्छ। त्यस कारणले यदि तपाईँ निस्कनु छ अथवा कपाल फिजार्न पर्ने अवस्था नै छ भने पनि सानो केही काँटाले अथवा सानो चिजले अड्काएर हिँड्नुहोस्, जसले तपाईँलाई कसैले पनि गाली गलोज गर्दैन र तपाईँ पनि आफू सहज तरिकाले हिँड्न सक्नुहुनेछ। त्यस कारणले यो कुरालाई सदैव ख्याल गरेर अगाडि बढ्न म आग्रह गर्दछु र सकेसम्म 6 बजेदेखि 10 बजेभित्रको समय तपाईँले चाहिँ कपाल फिजारेर नहेर्दा तपाईँलाई धेरै लाभ प्राप्ति हुनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढेका छौँ। चिना विश्लेषणमा जसको जन्ममिति लिएका छौँ उहाँको नाम प्रष्ट हामीले पढ्न पाएका छैनौँ, तर इङ्ग्लिसमा GFCH लेखेको पाइयो र उहाँले धेरै 3-4 पटक मैले कमेन्ट गरेँ तर मैले पाइनँ भनेर चाहिँ उहाँको गुनासो रहेको थियो। त्यस कारणले गर्दाखेरि उहाँको जन्ममिति पनि कन्फ्युज छ, तैपनि मैले लिएको छु है। 2058 साल 9 को महिना 21 गतेको राति बताउनु भएको छ। 20 वर्ष 11 महिना 20 दिनको हुनुभएको छ। समय रातिको 1 बजेर 8 मिनट बताउनु भएको छ। कृष्ण सप्तमी शनिबारको दिन रहेको छ। राशि रहन्छ कन्या राशि, टोबाट नाम रहेको छ। यो समय थोरै तलमाथि भयो भने नामहरू मिस्टेक हुनेछन्। शुभ रङ हरियो, सेतो र निलो शुभ रङ रहेको छ भने कालो रङ अशुभ रहनेछ। शुभबार शुक्रबार र बुधबार रहेका छन् भने पश्चिम दिशा र शनिबार अशुभ रहनेछ, किनकि राशि अनुसार सिंह राशि भएका व्यक्तिलाई शनिबार घातबार हुने गर्दछ। व्यक्ति अलिकति एकोहोरो र अलिकति अल्छी प्रवृत्ति रहेको छ। नयाँ नयाँ काम गर्छु भनेर अगाडि बढ्ने सोचाइ त रहेको छ, तर कामले सफलता प्राप्ति नभएको जस्तो महसुसहरू हुन सक्छन्। मेहनत गर्न खोज्ने तर चाहिँ बन्नुपर्ने क्षेत्रमा कमजोर हुने अवस्थाहरू पनि बढी मात्रामा आइरहेका हुन्छन् है। आँटिलो स्वभाव त हो, काम बिग्रने भएले सताइरहने अवस्थाहरू चाहिँ बढी मात्रामा हुन्छ र बढी खर्च हुने प्रवृत्ति हुन्छ। त्यस कारणले यो कुरालाई ख्याल गर्नुहोला। जन्मकुण्डलीमा कालसर्पदोष छ, यो कालसर्पदोषले जे काम पनि रोक्ने र बिगार्ने गर्छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। अहिलेको ग्रह दशामा राहु र भ्रामरी छ, जुन चोटपटकको र अपरेसनको स्थिति निम्त्याउने र धन बढी खर्च हुने या त फस्न सक्ने सम्भावनाको ग्रह हो। त्यस कारणले यसलाई निवारण गरेर अगाडि बढ्नुहोस् र धनको धेरै लगानी नगरिकन अगाडि बढ्नुहोस्। अहिलेलाई त्यति शुभ रहेको छैन। आगामी दिनहरूलाई चाहिँ अब अत्यन्त शुभ रहेको छ। व्यापारले नखाप्ने चाहिँ होइन, तर तालमेल नमिलेको र कालसर्पदोषले रोकेको छ। अन्य कुराहरूलाई भने अगाडि बढ्नुहोस्, राम्रो रहेको छ। धन्यवाद।